बँदेल पनि हजुरले पाल्नु भएको छ अरे भन्ने सुने।
हजुर हजुर हजुर, बँदेल छ। मैले अलिकति यहाँ हेरौँ त, आउनु।
एकछिन बँदेल हेरौँ न त है। यो बँदेल चाहिँ तपाईँहरूले क्रस गर्नु भएको कि लिएरै आउनुभएको के छ यसको?
यो बँदेल क्रस होइन, यो मैले लिएरै आएको सुरुमा है।
हजुर,
अब यो मैले खासमा यो बँदेल भनेको मैले इन्डियाबाट ल्याएको हो। मैले यो बागडोग्रादेखि अलिकति उतापट्टि एउटा ठुलो जङ्गलमा, अब त्यहाँ एकजना अब चिनेको मेरो आफन्तै मान्छे हुनुहुन्थ्यो, अनि उहाँ मार्फतबाट मैले ल्याएर हालेको हो होइन।
इन्डियाबाट ल्याउनु। हजुर हजुर,
उहाँबाट मैले सुरुमा ल्याउँदाखेरि मैले दुईवटा ल्याएर हालेको थिएँ मैले यहाँ बँदेल दुईवटा।
दुईवटा हाल्नु भएको थियो अहिले।
हजुर, त्यतिखेरको बँदेल यहाँ छ माउ होइन,
ए हजुर, यहाँनिर बच्चा पनि उत्पादन हुन्छ बँदेल?
बच्चा। हजुर, म आफै उत्पादन गर्छु। यो ठुलो माउ हो त्यतिखेरको होइन।
ए यो चाहिँ पहिलो ल्याउनु भएको, यसलाई कतिमा ल्याउनु भएको थियो?
हजुर, पहिला ल्याएको। यो मैले गोजीमा हालेर ल्याएको हो यो जङ्गलबाट होइन। त्यहाँ साथीले पक्रेर सानो थियो, यो 7 दिनको पाठो ल्याएको मैले यो 7 दिनको पाठो ल्याएँ।
हजुर हजुर हजुर
ल्याएर एक वर्ष जति दुःख गरेँ। एक वर्षपछि अनि यो अब भाले मैसँग थियो, यो खेदेर यसले अब ब्याउँदा चौथा बेत हुन्छ।
हजुर हजुर, चौथा बेत हुन्छ।
अब ब्याउँदा चौथा हुन्छ। पहिलो बेतमा 4वटा ब्याएको थियो, दोस्रो बेतमा 6वटा ब्याएको थियो, तेस्रो बेतमा 8वटा थियो।
हजुर हजुर।
अब यो चौथो बेत, अब यो अब एक महिनामा ब्याउँछ। अब फेरि यो अब यो कति ब्याउँछ अब यो थाहा छैन। यही माउका छोरीहरू हुन् यिनीहरू।
ए यिनीहरू त्यही माउको छोरीहरू,
यो पनि
यिनीहरू पनि
त्यही माउको छोरी हो। यो पनि ब्याउँछ कि भनेको होइन। यहाँ छ अर्को।
भर्ना भइसकेको यिनीहरू पनि।
हजुर, यिनीहरू भर्ना भइसकेको छ। यो पनि कोरली, अनि यो पनि कोरली नै हुर्काएको मैले माउको लागि।
हजुरले यसको बच्चा चाहिँ कसरी बिक्री गर्नुहुन्छ गोटाको?
बच्चा यो यस्तो हुन्छ, यो बच्चा 3 महिनामा बेच्न हुन्छ।
हजुर,
तपाईँको यसको रेटै छ 15देखि माथि 20,000, माथि 20,000, 20।
15देखि माथि 20,000। जन्मेको कति दिनमा हजुरहरूले बेच्नुहुन्छ?
यो 3 महिना, 3 महिनामा हुन्छ। यो बङ्गुर भन्दा अलिकति ढिलो हुन्छ। यो 3 महिनामा जसले दाना पानी खाएर अगाउने भएको हुन्छ, त्यतिखेर खुसी भएर कस्टमरले खुसी भएर लानुहुन्छ 20,000मा।
हजुर हजुर
20,000, 15,000देखि माथि, 15, 16, 18, 20 हुँदाखेरि 20,000सम्म मैले चाहिँ 20,000 गोटा बेचिराखेको छु अहिले। अब योचोटि माउ, अब यी मेरा यो माउ यो गर्दाखेरि सबै माउ ब्याउँछन्।
हजुर
अब बच्चाको माग धेरै छ, बच्चा पुर्याउन सकिँदैन।
हजुर।
अब यो 3टा माउले कतिवटा ब्याउँछ, अब लगभग 20-22वटा बच्चा आफूसँग हुन्छन् होला।
ए
अब अहिले बच्चाको माग झन्डै 50वटाको माग छ।
यो बँदेललाई अरू सुँगुरलाई सरह दाना दिनुहुन्छ कि यसलाई दिने विशेष हुन्छ?
यसलाई अरू बङ्गुर सोसर नि हो, उनीहरूलाई जे दियो यसलाई त्यही दियो, यसले खान्छ।
हजुर हजुर।
यसले कम्ती खान्छ, यसले हरियो परियो धेर खान्छ, यसले घाँस धेर खान्छ, यसले घाँस
ए भनेपछि यसलाई घाँस चाहिँ धेरै दिनु पर्यो।
यसलाई घाँस धेर खान्छ। यसले घाँसहरू, चाना चुनीहरू, फर्सीका यी मकैहरू, मकैका दानाहरू, मकैका ढोड, उखुका डाँक्लाहरू, यिनीहरूले चाहिँ त्यो प्रायः यिनीहरूले मन पराउँछ, त्यो खुवाउनुपर्छ। यिनीहरूलाई खुवाउने घाँस मैले छुट्टै रोपेको छु। यो पर यो जुन हरियो घाँस छ यो, हजुर हजुर, खुवाउने घाँस हो यो।
ए यो चाहिँ बँदेललाई खुवाउने घाँस।
मैले छुट्टै लगभग 10 धुर जति लगाएको छु।
हजुर।
यो चाहिँ अब यो काट्दै ल्यायो दियो, मजाले खान्छ। अनि यो अलि अब चञ्चले हुन्छ, त्यसले गर्दाखेरि हरियो घाँसपात धेर खान्छ। यसले धेरै खाँदैन, थोरै खान्छ, सफा खान्छ, मिठो थोरै खोज्छ यसले।
अनि यहाँनिर हजुरले कुन कुन प्रजातिको बङ्गुरहरू लगाउनु भएको छ अहिले?
अहिले यहाँ भनेको मेरो हाइब्रिड हेमसागर, हेमसागरको यो माउ हो होइन।
हाइब्रिड।
यो माउ उठ उठ, यो भर्खर यसको पाठा छुट्याएर यो फेरि ब्याउने बेला भएको।
ए
उठ उठ,
ए यो ब्याउने बेला भएको यसको।
हजुर, यो ब्याउने बेला अब लगभग यो पनि एक महिनामा ब्याउँछ यो।
अब हजुरले धेरै दुःख पाउनुभयो, कष्ट गर्नुभयो।
अब यहाँ अब यो भाले यहाँ छ।
ए यो चाहिँ
हजुर, यो हेमसागरको भाले हो।
ए
अब यो भाले हेर्नु, यो 9 महिनाको भाले हो।
9 महिनाको भाले।
हजुर, अब यो 9 महिनामा।
आहा, भनेपछि यिनीहरू बच्चा उत्पादन हुन्छ, यहीँबाट जान्छ।
हजुर हजुर हजुर, यहीँबाट जान्छ। अब यिनीहरूकै बच्चाहरू छन् यहाँ, अब यिनीहरूकै बच्चा हुन्। अब यो अब मेरो चाहिँ के सिस्टम छ भने अब यहाँ माउ छन्। अब यहाँको एउटा ठुलो माउ थियो, यहाँको माउ फेरि मैले बेचिदिएँ।
हजुर।
अब किनभने 6 बेत 7 बेत भएपछि माउहरू निकालिन्छ होइन।
ए हजुर हजुर
अब आज यहाँ मेरो भर्खर तपाईँहरू 1 घन्टा ढिलो आउनुभयो, मैले यहाँको माउ मात्रै 6 बेत ब्याएर पनि मैले 80,000मा माउ बेचेँ भनेपछि कत्रो माउ थियो।
हजुर हजुर। भनेपछि ठुलै थियो होला।
हजुर, अब त्यो माउ त्यही माउका छोरी हुन् त्यो। यहाँ अर्को माउ छ यी फेरि सेतो,
ए यो कति भयो हजुरले यो पाल्नु भएको यो माउ चाहिँ?
यो अब ब्याउँदा दोस्रो बेत हुन्छ।
ए दोस्रो बेत हुन्छ।
अब यो ब्याउँदा अब दोस्रो बेत हुन्छ।
अह
अब यिनीहरू कहीँ भन्नु, अब यहाँ यिनीहरू अब मेरो चाहिँ के छ भने अब यहाँ धेरै साथीभाइहरू गाउँबाट आउनुहुन्छ। अब यी बिहापछि रोजी पाठा लानुहुन्छ उहाँहरूले, रोजेर लानुहुन्छ।
हजुर हजुर। ए
7,000 8,000ले म पाठा बेच्छु।
हजुर।
अनि उनीहरूले नलगेका ती छनौटा ती काम दिने लुला लङ्गडा भनेर उहाँहरूले छोडेका पाठा चाहिँ म मासुको लागि हाल्छु। हेर्नु यी उहाँ यी उहाँहरूले छोडेका पाठा हुन् यिनीहरू।
ए यसरी यो चाहिँ छोडेको पात।
हजुर, यी छोडेका पाठा पनि लगभग यी 5 महिनाका भए।
हजुर।
अब 2 महिना पाल्दाखेरि यिनीहरू निकाल्न हुन्छ।
तपाईँले धेरै दुःख कष्ट परिश्रम गर्नुभयो होइन, अनि एउटा तपाईँले एकदम उदाहरणीय काम गर्नुभएको छ। अहिले मान्छे हेऱ्यो भने अहिलेको युवाहरू ए यहाँ केही हुँदैन, बरु विदेशै जानुपर्छ भन्छन्, तिनीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो यस्तो उहाँहरूको त्यो यस्तो हो। अब यहाँ अलिकति के छ भने नि, हाम्रो गाउँघरमा अलिकति फरक छ स्वभाव।
हजुर
हामी नेपालीको बुद्धि भन्छ नि, नेपालीको बुद्धि पछाडि आउँछ, अगाडि आउँदैन होइन।
हजुर हजुर। ओहो।
हाम्रो बुद्धि पछाडि आउँछ हामीलाई, किनभने लाज हुन्छ नि त।
हजुर हजुर
हामीलाई काम गरेर खान लाज हुन्छ। गाई, अब गाई पालेपछि गोबर, गाई पालिन्छ तर गोबर छुँदाखेरि गनाउँछ, पिसाब गनाउँछ होइन, सबै थोक त्यस्तो हुन्छ।
हजुर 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 हजुर
अब सुँगुर पाल्दाखेरि सुँगुर बाहुनको छोराले सुँगुर पाल्नु हुँदैन, राई लिम्बूले मात्रै पाल्नुपर्छ भनेर त्यो जुन भनिएको छ, अब त्यो त गलत हो नि त, त्यो सोचाइ गलत हो नि त। यो भनेको एउटा व्यवसाय हो नि त। यो व्यवसाय जे पनि मान्छेले चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, व्यवसाय सबै कुरा गर्नुहुन्छ।
हजुर हो,
अहिले तपाईँ हेर्नु त, हामी विदेश गएर आयौँ, तपाईँको यो जापान हेर्नु, तपाईँको यो चाइनामा हेर्नु त, चाइनाका कस्तो अब त्यो चाहिँ 2000 3000 चाहिँ कामदारहरू राखेका ती साउ मालिकहरू आएर त लेबरसँग काम गर्छ नि उसले, त्यो लेबरले जे खान्छ उसले पनि त्यही खान्छ नि।
गर्छन्। हजुर
अनि त्यस्तो स्वभाव। अब हाम्रो चाहिँ के छ भने अलिकति पैसा भयो भने अलिकति 1-2 लाख रुपियाँ आफूसँग गोजीमा छ भने बाइक किन्ने, बुलेट बाइक किनेर टुटु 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 हिँडेर चाहिँ त्यो सान देखाउने, सान देखायो अनि सान देखाएर कुदो, अनि कहीँ एक्सिडेन्ट भयो, ओहो मेरो छोरो यस्तो भयो, यस्तो दुर्घटनामा पऱ्यो, ओहो यस्तो भयो भनेर त बिलाना गाउने काम गरेर त सान देखाउने त्यस्तो छ त्यो। अब किनभने सान देखाउने होइन, व्यवसाय गर्नुपर्छ। यो व्यवसाय राई लिम्बूले मात्रै गर्ने होइन। अब तपाईँ भन्नु लागु पदार्थ भयो यो जाँड रक्सी, राई लिम्बूले मात्रै खाँदा हुन्छ नि त, किन बाहुनले खानु होइन?
हजुर हजुर हो सही हो।
त्यो पनि हेर्नु पर्यो नि त।
हजुर
बाहुनले पनि बनाउँदा हुन्छ, राई लिम्बूले मात्रै बनाएर खाँदा हुन्छ। अब त्यो चाहिँ जाँड रक्सी राई लिम्बूले बनाउँछन्, खाने जति त सबै बाहुनै हुन्छन्।
हो
एउटा के छ भने राई लिम्बूले देखेर खान्छ प्रत्यक्ष, उसले जातले पाएको छ, बाहुनले जातले पाएको छैन, राति लुकेर खान्छ बाहुनले, त्यति मात्रै फरक हो। अब यो पनि त राई लिम्बूले मात्रै पाल्ने मात्रै राई लिम्बू हुने, खाने त सुँगुर पनि बाहुनले नै हो नि त। तपाईँको होटल रेस्टुरेन्ट जहीँ तपाईँहरू जानुहोस् त।
हो एकछिन ल।